दर्शकबिन नमस्कार, म प्रकाश मगर PCRM official YouTube च्यानलको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। म आज तपाईहरु समक्ष भुन्टी सिरियलको भाग 245 को छोटो मिठो रिभ्यू लिएर उपस्थित भएको छु। आशा छ भिडियो एकदमै छोटो छ, अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। तपाईहरुले पक्कै पनि हेरिसक्नुभयो भुन्टी सिरियलको भाग 245, मैले पनि हेरिसकेँ। त्यही हेरेको आधारमा मनमा लागेका कुराहरू व्यक्त गर्न र कस्तो लाग्यो भनेर मेरो प्रतिक्रिया जनाउनको लागि म यो भिडियोमा उपस्थित भएको छु। आशा छ तपाईहरुले मेरो भिडियोहरू हेरिदिनु भएको छ र यो पनि हेरिदिनु हुनेछ। भुन्टी सिरियलको भाग 245 मा भुन्टीका श्रीमान भुपेन्द्र अझै पनि बेडमै छन्। जो नकाबधारी समूहले चाहिँ नकाबधारी युवाहरूले कुटपिट गरिसकेपछि उनी हस्पिटल भर्ना भएर डिस्चार्ज भएर घरमा आइसकेपछि उनी बेड रेस्टमै छन् र भुन्टीले चाहिँ उनलाई स्याहार गरिरहेकी छिन्, हैन। फलफुलहरू खुवाउनेदेखि लिएर औषधिहरू टाइममा खुवाउने सबै काम गरिरहेकी छिन्। र उता बालकुमारी चाहिँ भुपेन्द्रको आमा चाहिँ गाउँमै छिन्, तर यो सिरियलमा यो भागमा चाहिँ उनलाई देखाइएको छैन। यद्यपि उनी गाउँमा एक्लै छिन् र भुपेन्द्रका बुवा, भुपेन्द्रका भाइ, भुपेन्द्रका बहिनी पनि यहीँ छन्, हैन। र भुपेन्द्रको भाइले चाहिँ आफ्नो भाउजू भुन्टीलाई मलाई भोक लागेको छ, नास्ता बन्दिन पर्यो भाउजू भनेर भन्दा भुन्टीले सहजका साथै एकदमै ल हुन्छ बाबु म बनाउँछु भनिरहेकी हुन्छन्। तर त्यहाँ हैन दाइले पनि पहिला भुपेन्द्रले पनि नबनाऊ, त्यसको के काम छ र त्यसले आफै बनाएर खान सक्छ, तिमी थाकेकी छेउ भनेर भुपेन्द्रले चिन्ता गरिरहँदा भुन्टीले फेरि मान्दैनन्, हैन। मैले यदि पकाएर दिइनँ भने भाउजूले दिएनन्, हैन, एउटा देवरले के सोच्लान् भनेर भाउजूको त्यो हेरौँ न भुन्टीको त्यो पोजिटिभ सोचाइ के, हैन, सकारात्मक सोचाइ, हैन। र बन्दिनको लागि रेडी भएकी हुन्छन्। त्यहाँ रेडी फेरि उता भुन्टीकी नन्द भूमिकाले पनि फेरि मलाई चटपटे खान मन पर्यो भन्छ। फेरि देवरले के भन्छ, चटपटे मलाई पनि मनपर्छ तर पिरो होइन है भन्छ। फेरि त्यही भनिरहँदा भुन्टीका ससुरा भुपेन्द्र, भीम र भूमिकाका बुवा त्यहाँ आएर तिमीहरू भाउजूलाई यसरी अराउने हो, तिमीले आफै बनाएर खान सक्दैन, भाउजू थाकेकी छिन्, हैन। भुपेन्द्रको रेखदेख गर्दा भुपेन्द्रलाई चाहिँ स्याहार गर्दा गर्दै थाकेकी छिन्, उनी गएर भुपेन्द्रलाई नै हेर्छिन्, भुपेन्द्रकै स्याहार गर्छिन्, तिमीहरूले जे मन लाग्छ आफै बनाएर खाऊ भनेर चाहिँ भुन्टीलाई त्यहाँबाट त्यो चाहिँ उनीहरूलाई पकाएर खान दिन पर्दैन भनेर भुन्टीलाई त्यहाँबाट पठाउँदाखेरि भुन्टीका त्यो भनौँ न नन्द र देवर चाहिँ आफ्नो बुवासँग रिसाइरहेको हामी दृश्य त्यहाँ देख्न सक्यौँ। र त्यस बखत चाहिँ भुपेन्द्रको भाइ भीमले आफ्नो बुवासँग चाहिँ हैन, म चाहिँ दाइको मात्रै पुच्छर भएर हिँड्ने हो, हैन, मलाई पनि छुट्टै बिजनेस चाहिन्छ, म बिजनेस गर्छु, मलाई पैसा लगानी चाहियो ह्यान त्यान भनेर कुरा गरिरहेको छ। र त्यहाँ चाहिँ भुपेन्द्रको बुवाले एकछिन सोच्न बाध्य हुन्छ के, हैन, आफ्नो यिनी दुई भाइहरू यसरी मिलेर काम गरिरहेको थिए, यिनीहरूको बिचमा फाटो कसले लिइरहेछ भनेर एकदम सोच्न बाध्य हुन्छ। र भुपेन्द्रले पनि सपनामा चाहिँ आफूलाई आक्रमण गर्ने मान्छेलाई चाहिँ देख्छ, हैन, शङ्का गर्छ। अब यद्यपि हो या होइन त्यो चाहिँ आगामी भागहरूमा पक्कै पनि थाहा होला। तर भुपेन्द्रको पार्टनर जोसँग चाहिँ सँगै मिलेर चाहिँ उनीहरूले बिजनेस सुरु गरेका थिए, त्यही पार्टनरले नै उसलाई चाहिँ त्यो चाहिँ कुटपिट गरेको भनेर भुपेन्द्रले चाहिँ भन्छ, हैन, सपनामा देख्छ, हैन। र त्यसलाई चाहिँ के कारवाही गर्ने भनेर चाहिँ भुन्टीले हेर न, भुन्टीको कुरा सुनौँ न त्यहाँ, हैन। भुपेन्द्रले त भन्छ मलाई जसरी थला पारेको छ मैले पनि थला पार्छु भनिरहेछ भुपेन्द्रले। तर भुन्टीले अब त्यसले पिटो भन्दैमा तपाईँले पनि पिट्नुभयो भने तपाईँ र उमा के फरक छ, हैन, उसले पिट्यो हामीले चाहिँ कानुनी बाटो अपनाउनु पर्छ भनेर भुन्टीले त्यस्तो के एकदम भलाद्मी कुरा, एकदम हैन कति सकारात्मक कुरा गर्छिन् के, हैन। र भुपेन्द्रलाई चाहिँ त्यसरी तातो रिस गर्ने होइन भनेर थामथुम पार्छिन्, हैन। यो दृश्य थियो भुपेन्द्र भुन्टीको, हैन। अब आफ्नै साथी सँगै पार्टनर, हैन, अब सँगै काम गर्ने क्रममा चाहिँ त्यो साथीले केटीहरू मार्फत अरू के के मार्फत चाहिँ उसलाई चाहिँ फसाउने षड्यन्त्र गर्दै रहेछ। त्यो बखत चाहिँ भुपेन्द्रले त्यसलाई आफ्नो पार्टनरसिपबाट निकालेको भनेर भुपेन्द्रले भनेका छन्। र अब के होला, त्यो साथीलाई चाहिँ कस्तो खालको कारवाही गर्लान् त्यो भने हामी अर्को भागमा अवश्य पनि हेर्नेछौँ र त्यो हेर्नको लागि हामी अर्को भाग कोर्नु नै पर्ने हुन्छ। उता टोकलेको बुढीलाई, पूर्णिमालाई चाहिँ त्यो सहरबाट आएको केटाले बाहिर चाहिँ आएको बेलामा हातमा समाएर लताइरहेको हुन्छ। त्यो बखत टोकले चाहिँ भित्रबाट आएर हैन आफ्नो बुढीलाई चाहिँ त्योबाट छुटाउने प्रयास गर्छ तर सक्दैन। अनि भगाइरहेको बेलामा एउटा लाठीले चाहिँ त्यो केटाको ढाडमा हान्छ र त्यहाँबाट आफ्नो बुढीलाई लिएर आइरहेको हुन्छ। फेरि त्यो केटा पछिबाट फर्केर एक किक चाहिँ ढाडमा दिन्छ, ठहरै हुन्छ टोकाले हैन। अनि त्यो पूर्णिमालाई चाहिँ त्यहाँबाट बोकेर, जबरजस्ती बोकेर जङ्गलतिर जान्छ हैन। त्यहाँ एउटा ठुलो ढुङ्गाको मुनि चाहिँ मुखमा टेप लगाइदिएर हैन, हातखुट्टा बाँधेर चाहिँ म केही खानेकुराहरू खोजेर आउँछु भन्छ, तर जङ्गलमा के भेटोस्, केही भेटिन्न। अनि उता टोकाले फेरि एकजना चाहिँ बुवालाई लिएर खोज्न गएको हुन्छ हैन, तल बजारसम्म जङ्गलभरि खोजिरहेको हुन्छ। तर त्यो सरिया केटाले चाहिँ पूर्णिमालाई के भनेको हुन्छ भने, त यहाँ चिच्चाइस, भाग्ने प्रयास गरिस् भने तेरो बुढालाई पनि मार्छु, तँलाई पनि मार्छु भनेर चाहिँ त्यो धम्की दिइरहेको हुन्छ हैन। त्यो धम्की दिइरहँदाखेरि अब त्यो पूर्णिमा अवश्य पनि डराइन् हैन, डराएर केही पनि बोलिनिन्। एकचोटि चाहिँ भाग्ने प्रयास गरेकी हुन्छन्, तर चाहिँ फेरि पनि च्याप्प समाएर लैजाने क्रममा चाहिँ ट्याक्क त्यहाँ इन्ट्री हुन्छ सुकुमायाको, सुकुमाया सुकुमाया भन्दै सुकुमायाको इन्ट्री हुन्छ र क्रमशः लेख्छ हैन। अब यसपछिको पार्ट भने एकदमै विशेष खालको हुनेवाला छ के, किनभने अब उता भुपेन्द्र र भीमको सम्बन्ध पनि बिस्तारै बिस्तारै हैन बिग्रिँदैछ भनौँ न हैन। अब भीमले मलाई बिजनेस चाहियो, म दाइको पुच्छुर भएर हिँड्न सक्दैन भनेर बाउसँग कुरा राखिसकेको छ हैन। उता भूमिकाले पनि बाउले चाहिँ अब त्यही दाइलाई मात्रै, ठुलो दाइलाई मात्रै के अरे सरी त्यो भुपेन्द्र दाइलाई मात्रै हेर्ने हैन, हामीलाई नहेर्ने भनेर चाहिँ उता उचालिरहेको छ त्यो सानो दाइलाई, भीमलाई हैन। उता बुवाले फेरि सकेसम्म दुई भाइ मिलोस्, एउटै बिजनेस सम्हालोस्, परिवारमा यस्तो कलह नहोस्, शान्ति होस् भनेर चाहिँ भूपेन्द्रको बुवाले चाहेको छ। र त्यो बिचमा फाटो ल्याउने काम कतै त्यही भूपेन्द्रको साथी जसलाई भूपेन्द्रले आफ्नो बिजनेसबाट निकालेका थिए त्यसैले त गरेको होइन। यो थाहा पाउनको लागि भने हामी 246 भाग हेर्नु नै पर्ने हुन्छ। वास्तवमा परिवार, हामी हाम्रै परिवारको कुरा गरौँ, तपाईँहरूको पनि परिवारमा दुई भाइ हुनुहुन्छ होला, तीन भाइ हुनुहुन्छ होला। तपाईँहरू भाइ भाइ बिचमा राम्रो सम्बन्ध हुँदा हुँदै पनि कतिपय गाउँका त्यस्ता तपाईँहरूको भाइ भाइको सम्बन्धलाई मन नपराउनेहरू, भाइ भाइमा चाहिँ झैझगडा पार्नको लागि अनेकौँ कुराहरू उचालेर यताउता गरेर लगाइदिने, अनि दुई भाइ बिचको होइन भाइहरू बिचमा चाहिँ फाटो ल्याइदिने कामहरू गर्ने त्यस्ता शत्रुहरू पक्कै पनि हुन्छन् होला। र यो सिरियलको यो भागमा पनि ती कुराहरू बिस्तारै हुँदैछन् हैन। भुपेन्द्र र भीम बिचको सम्बन्धमा चाहिँ फाटो ल्याउनको लागि कुन गिरोहले चाहिँ यहाँ जाल रचिरहेको छ भन्ने कुरा चाहिँ हामी अर्को भागमा अवश्य पनि थाहा पाउनेछौँ। कस्तो लाग्यो आजको यो रिभ्यू कृपया कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। मैले चाहिँ रिभ्यू तपाईहरुमाझ लिएर आएको पनि धेरै भएको छैन, तर यो छोटो समयमा पनि यति धेरै माया दिइरहनु भएको छ, भिडियो हेरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ। तपाईहरु सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। मैले यसभन्दा पहिलेका भिडियोहरूमा पनि भनिरहेको छु, युट्युबमा मेरो नौलो यात्रा हो, भर्खर बामी सर्दैछु। तपाईहरुको साथ सहयोग र एक भ्यूले पनि चाहिँ मलाई अलिकति सहयोग मिल्नेछ। हस्, यतिन्जेल हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, ताकि मैले यस्तै खालका भिडियोहरू अपलोड गरेँ भने पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, फेरि पनि यस्तै रिभ्यू लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचासहित अहिलेलाई बिदा हुन्छु। नमस्ते।